वराह क्षेत्रको मन्दिर हामी पुग्न लागिसकेका छौँ साथीहरू। यो चाहिँ पार्किङ एरिया, यहाँनिर जङ्गल छ, यहाँनिर मेन प्रवेशद्वार होटल, यहाँनिर चाहिँ फुल फलेदहरू पाउन सकिन्छ। हामी लिइसकेका छौँ। यहाँनिर चाहिँ मेन चोक रहेको छ। वराह क्षेत्रभित्र चाहिँ यहाँनिर हामी सबै परिवारहरू चाहिँ अब किन हल्लियो यहाँ आएका छौँ। आउँदै हुनुहुन्छ परिवारहरू। वराह क्षेत्र हामी पुगिसकेका छौँ साथीहरू। म अब चाहिँ प्रवेशद्वारभित्र छिर्न लागेको छु। वराह क्षेत्रको चाहिँ प्रवेशद्वार यो चाहिँ अब विशेष गरेर धरतीको पहिलो तीर्थ धाम भनेर चिनिन्छ वराह क्षेत्रलाई। विशेष गरेर यो चाहिँ पौराणिक कथामा आधारित छ। सो आज म यहाँनिर पूजाआजा गर्न गइरहेको छु। सो म हरेक धर्म कर्मलाई म विश्वास राख्ने मान्छे, त्यसैले म आज यो धाममा प्रवेश गर्न गइरहेको छु। यहाँनिर विभिन्न बाजा गाजा सङ्कलन गरिएको छ। धार्मिक तीर्थस्थल यात्रा। यहाँ चाहिँ मन्दिरमा चाहिँ बाजा गाजासँग चाहिँ यहाँनिर पूजाआजा गर्ने गरिन्छ।
लास्ट मोमेन्टमा आएर पनि भेट्टायो क्या एउटा चाहिँ है। के भ्याइएन।
ल साथी, यो नदीको पानी चाहिँ ल्याएर यो मन्दिरमा चढाइसकेपछि आफ्नो तीर्थयात्रा चाहिँ सुरु र भन्ने कुरा रहेको छ। यहाँको जल ल्याएर चाहिँ यहाँ चढाइसकेपछि बाँकी रहेको जल चाहिँ घरमा लान सकिन्छ। सो यहाँ तल कोशी नदीमा नुहाइसकेपछि तपाईँ यो मन्दिरहरूमा पूजा आराधना गरेर दर्शन गरेर तपाईँ धर्म कर्म प्राप्त गर्न सक्नुहुनेछ। यहाँ श्रद्धालु भक्तजनहरूको निकै बाक्लो उपस्थिति देखिन्छ। विशेष गरेर यो वराह क्षेत्रमा चाहिँ पूर्णिमाको दिन धेरै भक्तजनहरूको चाहिँ भिड घुइँचो देखिन्छ। आश्रम बनाइएको छ र यहाँनिर चाहिँ बोटहरूको पनि व्यवस्था गरिएको छ। बाबाजीहरूको पनि यहाँनिर बसिरहेको देख्न सक्नुहुनेछ। ल यो कोशी नदी र तपाईँको यो कोशी नदीमा चाहिँ जल लिएर धाममा चाहिँ चढाएर जान सक्नुहुनेछ। यो चाहिँ विशेष गरेर यो माथि रहेको छ यो कोकाह, हाम्रो हर्क साम्पाङले चाहिँ यो कोकाह खोलाबाट चाहिँ धरानलाई चाहिँ पानी खुवाएको यो खोलाको सङ्गम स्थल यो वराह क्षेत्रमा पर्दछ। सो यहाँनिर चाहिँ तीर्थालु भक्तजनहरू चाहिँ यहाँ आएर पकाइ फुलाइ गरेर प्रसादहरू खाने गर्दछ। यो कोकाह खोलाको पानी हेर्नुहोस्, अझै पनि यहाँनिर बगिरहेको छ। यो सङ्गम स्थल तीर्थस्थल यो वराह क्षेत्रमा रहेको छ। यहाँ कोशी नदी है, यो पहाडको एकदम अनगन्टार ठुलो ठुलो पहाडहरूको फेदमा रहेको यो बराह क्षेत्र मन्दिर यहाँ रहेको छ। बराह क्षेत्रमा आउनुभएका भक्तहरू, श्रद्धालु भक्तजनहरू चाहिँ यहाँनिर चाहिँ नुहाइधुवाइ गरेर तपाईँको पूजाआजा गर्ने चलन छ। हाम्रो मान्छेहरू कहाँ पो गयो हो?
खोइ कहाँ यता ल्याउ न यहाँनिर खोइ। यो हो कुन हो? होइन, यहाँको ल्याउ न भनेको बाल्ने हो। यही हो त। हाम्रो
यो चाहिँ टपरामा चाहिँ जल यो दियो बालेर चाहिँ अब यो कोशी नदीमा चाहिँ बगाइ पठाउन गइरहेका छौँ।
यो चाहिँ माथि बाल्ने।
ल
आमाले आफ्नै अरे एकै ठाउँमा बुवा र आमाको गर्नु भनेको।
हुन्छ। ल यहाँ बुवाले चाहिँ गरिसक्नुभयो, प्रार्थना गरिसक्नुभयो। यहाँ चाहिँ लाँदैछ हो केरा,
कसरी बाल्नु हौ?
केराको उतो निकाल न अनि बोक्रा मात्रै राख। हो
यो घरमा लगेर चाहिँ के
पिउने
मलाई खाने यस्तो
ए मरिहाल्दो रहेछ हावाले।
मजाले बोल्नु। ल
लु हावाले गर्दा छिटो छिटो आउनु। लु लु लासा लासा
ल ल ल ल ल अब ल छिटो पकाउँ।
लासा छु न छु, यसो यसो गरेर
के आगो
खोइ त हावाले मरिगयो त हौ।
यहीँ तल लगेर मात्रै बाल्नु पर्ने रहेछ। ल यहाँबाट बगाऊ। ल ल यहाँबाट बगाइ पठाउ त।
सबै हावाले के यहाँ छ, म यहाँ यत्तिकै बाल्छु।
हावाले मार्छ हौ,
एकछिन है, ऊ हेर नानी
छेकेर गर न।
सेकिदिनु नानी।
ल
लु खोइ कहाँ पकाउनु?
यहाँ खोलामा लाउन, अलिक परतिर जा।
अलिक पर गएर ल सबै यता।
अँ
म गएर छ कि अनि तपाईँलाई पौडी गर्नु खेल्नु हुँदैन।
ल यसरी चाहिँ हामीले चाहिँ धर्म कर्म पूजाआजा गरेर चाहिँ बगाएर लगेको छ। यसरी चाहिँ र सबैले सुख शान्ति समृद्धिको कामना सहित यो चाहिँ हामीले यो कोशी नदीमा हरेक पापहरू सबै यो कोशी नदीमा बगाइ पठाएका छौँ। यहाँ आमाले पनि यसरी गरिसक्नु भएको छ। सबैले पनि यसरी भर्न भर्न माथि चाहिन्छ,
तर डुबी गयो, पानीले डुबी।
डुबेछ यार, पानी डुबाइहाल्यो नि।
खोला चाहिँ नलगाउनु पर्ने रहेछ।
सर ढोका ल जाउँ अब माथि।